मैले चाहिँ यहाँनिर अब आर्यन तामाङको कुरा पनि निकालिरहेको थिएँ होइन। आर्यन तामाङले आज रवि लामिछानेसँग भेट गर्नुभएछ। यो कुरा पनि म थोरै यहाँ अलिकति थोरै सेयर गर्न चाहेँ भिडियो सो गरेर होइन। थोरै भिडियो म सो गर्छु यसमा।
बाइक तिमीले मागेको भोइस रेकर्ड मलाई सुनाउनु भयो भन्नुभएको छ होइन। त्यसमा कति सत्यता छ मलाई थाहा छैन। यदि उहाँहरूसँग मैले 20 लाख र एउटा पल्सर बाइक मागेको रेकर्ड भएको भए सायद आर्यन तामाङ आज यहाँ इन्टरभ्यू दिँदै हुँदैन थियो होला, भित्र हुन्थ्यो होला।
भनेपछि
यसमा कतिको सत्यता छ उहाँहरूलाई नै थाहा होला।
त्यो सबुत भनी केही पनि छैन, त्यो कुरामा मात्र सीमित मात्रै हो भन्ने कुरा भयो।
उहाँले जे होस् भन्नुभयो त्यही नै हो।
अहिले भित्र हुन्छ नि तपाईँलाई त्यस्तो धम्काउने त्यस्तो केही कुरा भयो कि कसरी उहाँले कुन रूपमा तपाईँलाई डिल गर्नुभयो?
त्यसमा धम्कायो चाहिँ भन्न मिल्दैन, जे होस् ठिकै थियो होइन।
भित्रबाट आएको बहिनीले त भन्दै थियो तपाईँलाई धम्कायो थर्कायो होइन, किन आइस तँ भन्ने जस्तो कुरा गरेको थियो अरे। त्यो कुरा के हो? तपाईँ सबै कुरा बताइदिनुहोस् न यथार्थ कुरा। भित्र के के भयो?
अलिकति गरिब भनेपछि अलिकति भएपछि त्यस्तो त भइहाल्छ।
त्यो चाहिँ तपाईँलाई भएको थियो कि थिएन त्यो चाहिँ भन्नुहोस् त।
त्यस्तो खासै त्यस्तो रूपले त भएको छैन होइन। हाम्रो बोरा सरले चाहिँ अलिकति होइन बोलीमा त अलिकति भइहाल्छ नि, म त्यस्तो भन्न चाहेँ, त्यस्तो डाइरेक्टली रूपले त भनेन, जस अलिकति रिसाएको जस्तो अलिकति जङ्गी पारा त देखाइहाल्नुहुन्छ नि, किन नदेखाउनु।
जुन आशा तपाईँ बोकेर न्युज 24 आउनु भएको थियो त्यो पुरा भयो या भएन, यति भन्नु स्पष्ट गर्नु।
त्यो चाहिँ अलिकति कसरी भन्ने, अलिकति भएन।
के कारण?
किन भएन भन्दा उहाँले मलाई भन्नुभयो कि तिमीले 20 लाख र पल्सर बाइक भन्नुभयो, यो म पनि सुन्न चाहन्छु पल्सर बाइक र 20 लाखको कुरो। यदि यो कुरो झुट हो भने चाहिँ मलाई भएन, यदि यो कुरा सत्य हो भने म अझै पनि जेल जान तयार छु।
अब यो कुरा है अलिकति मैले यहाँ सुनाएँ। अब यो आज भेटेर त्यहाँनिर चाहिँ भिडियो बनाएर छ होइन। मैले यो कस्तो खालको कुरा निक्लिरहेको छ भने यही मैले दुईटा कुरा उठाइरहेको थिएँ र यो थोरै मैले यहाँ देखाएँ। अब यसमा यो भाइले भनेको छ आजै मात्रै त्यो चाहिँ भित्र भेटिसकेपछि बाहिर चाहिँ पत्रकार सम्मेलन गरेर छ धेरैजनामा। अनि त्यो रेकर्ड केही छ भने मलाई चाहिँ यस्तो मैले चाहिँ केही मागेको अथवा चाहिँ मैले फिरौती मागेको कुरा छ भने म जेल जान तयार छु भनेर भनिरहेको स्थिति छ। तर आज धेरैजनाबाट मैले चाहिँ एउटा उसले बोलेको रेकर्ड पाएको छु होइन। उसले चाहिँ फिरौती मागेको रेकर्ड धेरैजनाले मेसेन्जरमा पठाउनु भएको छ, त्यो पनि मैले यहाँ थोरै अलिकति सो गर्न चाहेँ। अब मान्छेले कतिसम्म नाटक गर्न सक्दा रहेछन्, कतिसम्म के गर्दा रहेछन् भनेर हामीले यो निहाल्नु जरुरी छ, जो जसले यहाँ हेरिराख्नु भएको छ। अब म थोरै उहाँले बोलेको रेकर्ड सुनाउँछु यहाँनिर है।
हामीलाई पनि थाहा छ 20 लाख यिनीहरूको लागि भने वाकम त्यो वाकम पनि होइन, यो पनि मलाई राम्ररी थाहा छ। बुझ्नुभयो नि त, बुझ्नुभयो कि भएन?
मैले बुझेँ।
विरोधले आउनु यस्ता 20 लाख मेरोमा होइन यिनीहरूकोमा 700-800 करोड हुनेलाई 20 लाख के हो त यार?
यो कुरा तपाईँलाई थाहा छैन।
बोका बनाएर हुन्छ मान्छेलाई? अङ्कित भाइ, मान्छेलाई बोका बनाएर हुन्छ?
होइन, पैसा म त्यस्तो पैसा दिन तयारै छैन, तर पैसा व्यवस्था पनि गर्नुपर्छ। म त सबै उसै फसिरहेको छु।
पैसा कसरी व्यवस्था हुन्छ भनेर के के गरिरहेको छ भनेर नि
आपका यो पेट जो है ना,
अब के छ, कति दिन टाइम चाहिन्छ? हरेक दिन एक एकवटा सिल हान्दै जान्छु होइन दाइ, जति दिनसम्म टाइम लाग्छ त्यति दिनसम्म टाइम दिएको छ भने, तर हरेक दिन एक एकवटा सिल हान्दै जान्छु। अब अहिले आउँछ होइन, लगेर 51 नम्बर अहिले मागेर हुन्छ दाइ, एक वर्ष अगाडि दिएर राखेको
51 नम्बर दिनु ल, 51 नम्बर दिनु, म गर्छु। मलाई कहाँ दिनुभएको हिजो मलाई मात्र भन्नुभयो तपाईँले, मलाई थाहा छैन कस्तो
छैन नि तपाईँसँग एकाउन्ट नम्बर छ।
के हो भन न, मलाई थाहा छैन।
अनि के भन्नु छ त, जमानामा बिग्रिएको अहिले आएर सोधेर हुन्छ।
होइन, मसँग 51 नम्बर छैन, 51 नम्बर भन्नु न ल, 51 नम्बर दिनु न, म जाएछु।
मैले भनिनँ कहाँ नानी तपाईँलाई हेरेँ नानी।
कुन ब्याङ्कको हो? कुन ब्याङ्कको हो? सानिमा ब्याङ्कको।
अब मैले यो अलिकति थोरै धेरैजनाले त सुनिसक्नु भएको छ होला, तर मैले यो चाहिँ अलिकति नसुनेकोहरूलाई मैले सुनाउन चाहेँ। अलिक क्लियर पनि त्यहाँनिर थोरै मजाले चाहिँ क्लियर छैन, तर के भनेको छ भने करोडौँ हुनेलाई 20 लाख केही पनि होइन। यदि मैले कहिलेदेखिको हो मागेको, एक वर्ष भइसक्यो, भनेर भन्दा लु न त त्यसो भने यो सानो कुरालाई यहीँ सल्टाउँ, ब्याङ्क नम्बर दिनु नि त म ब्याङ्क नम्बरमा पठाइदिन्छु भन्ने खालको कुरा भएको छ। त्यहाँनिर प्रष्ट उसको भोइस पनि छ र सानिमा ब्याङ्कको नम्बर पनि दिएको छ। 20 लाख फिरौती मागिरहेको चाहिँ त्यहाँनिर छ त्यो रेकर्ड। अब यो भिडियो जसले हेरिराख्नु भएको छ, अघि मैले देखाएँ, मलाई त्यो प्रमाणै छैन, प्रुफ नै छैन भनिरहेर भनेको छ। उहाँलाई पनि यो भिडियो सेयर गरेर यो चाहिँ यदि पुर्याउनु हुन अनुरोध पनि गर्दछु। र यहाँ चाहिँ 20 लाख फिरौती मागिरहेको अडियो चाहिँ धेरैतिरबाट मसँग आएपछि आज म यो बारेमा पनि बोल्छु भनेर मैले बोलेको हो। र यसमा चाहिँ 20 लाख फिरौती माग्दै गरेको मान्छे त्यस्तो रेकर्डसहित त्यो सबै थोक लिएर जाँदाखेरि कसैले भनसुन गरेको आधारमा कसरी छुट्छ त्यो मान्छे भन्दैछु क्या। कोही मान्छे एउटाले चाहिँ भनसुन गरेको आधारमा यहाँ त एउटा ठुलो भनौँ त्यो यस्तै खालको यो अडियो भेटियो यो अथवा चाहिँ यस्तै केही भयो अनि यहाँ त ठुलो चलखेल हुन लागिरहेको थियो होइन। यो चलखेलबाट चाहिँ अहिले अब भनौँ जस्तो खालको चलखेल हुन लागिरहेको थियो यहाँनिर, त्यो चलखेल बन्द भयो हुन त होइन। जुन तरिकाले चाहिँ उसलाई अपहरण गरेर अब सिधा कुराको जनतासँग टिमले अपहरण गर्यो अथवा चाहिँ सिधा कुरा जनतासँग दिएकै कारणले गर्दाखेरि यस्तो यस्तो भयो भन्न खोजिराखेको थियो। म सिधा कुरा जनतासँग टिमलाई पनि म के भन्छु भने यस्तो एउटा प्रुफहरू तपाईँहरूले देख्दा देख्दै अथवा चाहिँ यसरी चाहिँ मैले जे कुरा छ म अगाडि नै राख्ने हुँ, म पर्दा पछाडिबाट उनीहरूलाई गिराउने, उनीहरूलाई चाहिँ सत्यनाश गरौँ भन्ने खालको कुरा होइन। मैले केही राम्रा कुरामा राम्रो भनेर म प्रशंसा गर्छु भने केही चाहिँ त्यस्ता कमी कमजोरीहरूमा मैले खबरदारी अथवा चाहिँ केही एउटा राम्रो भइरहे यस्तो भइरहे हुन्थ्यो भन्ने खालको मेरा प्रश्नहरू रहन्छन्। यहाँनिर सिधा कुरा जनतासँगले पनि यस्ता कुराहरू भोलिका दिनमा ख्याल गर्नुपर्ने हुन्छ। कुनै मान्छे 20 लाख फिरौती मागिरहेको अडियो सहित प्रुफ सहित पुलिससँग छ भने त्यो मान्छेसँग गएर त्यसरी छुटाइदिनु भन्नु सिधा कुराको पनि यहाँ गलत छ होइन। सिधा कुरा जनतासँगको टिम होइन, स्पेसली रवि दाई त्यसमा चाहिँ संलग्न पनि हुनुहुँदो रहेछ। रवि दाईसँगलाई त्यहाँ मुछ्नुपर्ने एक रति पनि केही पनि देखिँदैन। यो कुरामा रवि दाई धेरै परै हुनुहुन्छ, तर सिधा कुरा टिमलाई जुन तरिकाले दाईले विश्वास गरिराख्नु भएको छ त्यहाँबाट पनि एउटा चाहिँ विश्वासघात हुन सक्ने पनि देखिन्छ थोरै होइन। यो मलाई लागेको कुरा हो। र अर्को कुरा चाहिँ एउटा कुनै टेलिभिजन अथवा कुनै होइन एउटा चाहिँ सञ्चार माध्यम कसैले चाहिँ 20 लाख फिरौती मागिरहेको मान्छे छ भने त्यसलाई त्यो 20 लाख फिरौती मागिरहेको मान्छेलाई चाहिँ कसैले भनसुन गरिदियो अथवा चाहिँ कसैले चाहिँ म उसको चाहिँ भनौँ म उसको जिम्मेवारी हुन्छु भनेर चाहिँ त्यस्तो भनेको भरमा त्यो छोड्नु कहाँसम्म चाहिँ कानुन न्याय कानुन अनुसार छ होइन, न्याय अनुसार छ, यो एकदमै सबैले सोच्न जरुरी छ। यस्ता कुराहरू नेपालमा कानुन भनसुन अथवा ठुला बडाले भनेका भरमा चाहिँ बिक्री नहोस्, कानुन सबैलाई समान होस् भन्न चाहन्छु। र मैले चाहिँ अहिले यहाँ त्यस्तै केही अब मैले यहाँ एउटा प्रुफ जुन भेटेँ यो बारेमा चाहिँ केही बोलौँ भन्ने लागेर मैले बोलेको हुँ। मेरो भनाइले कसैलाई पनि नराम्रो पर्यो भने नपरोस् भन्न चाहन्छु सर्वप्रथम त होइन। यदि मेरो यो बोली मैले कसैलाई धम्क्याएर यस्तो गर्छु उस्तो गर्छु भनेर मैले भनेको छुइनँ। म जस्तालाई धम्क्याउँदै गर्ने मैले यति बोल्दै गर्दाखेरि तपाईँहरूले मलाई बोलेकै भरमा होइन, मैले बारम्बार भन्ने गरेको छु, वाक स्वतन्त्र छ, बोल्न पाइन्छ, सभ्य भाषामा तपाईँले क्वेसन राख्न पाउनुहुन्छ हरेक कुरामा। यदि हामीले चाहिँ हिजोका निरङ्कुश तन्त्र हुँदै निरङ्कुश राजतन्त्र अथवा चाहिँ जानिया राणा शासनहरू पञ्चायत शासनहरू हुँदै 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 यो एउटा वाक स्वतन्त्र बोल्न पाउने अधिकार हामीले नै चाहिँ यो एउटा सङ्घर्ष गरेर ल्याइएको हो। यसमा कसैले हनन नगरौँ, सबैले बोल्न पाउने अधिकार छ, सभ्य भाषामा बोलौँ। यदि सम्बन्धित निकाय अथवा चाहिँ कोही त्यस्ताले चाहिँ गलत गरिरहेछ भने त्यस्तालाई खबरदारी गरौँ भन्न चाहन्छु म। र म जस्तालाई यो बोल्दै गरेका बेला यहाँनिर चाहिँ धम्क्याउने च्यालेन्ज दिने केही केही मान्छेहरू हुनुहुन्छ। मसँग ती प्रमाणहरू पनि सुरक्षित छन्। भोलि चाहिएका बेलामा अथवा त्यस्ताहरू भएका बेलामा मलाई तिनीहरूलाई पनि बाहिर निकालौँला यहाँहरू समक्ष होइन। मैले बोल्ने मात्रै हो, कसैलाई म मार्छु धम्क्याउँछु तँलाई कुट्छु भनेर अहिलेसम्म अपशब्द त मैले एक शब्द पनि बोलेको छैन कसैलाई, म बोल्दिनँ पनि। र जो जसले अपशब्द चाहिँ सामाजिक सञ्जालमा बोल्नुहुन्छ उहाँहरूले पनि चाहिँ केही यो सामाजिक सञ्जाल अथवा चाहिँ हामी एउटा परिवारमा बसेर त्यस्ता शब्दहरू बोल्न सक्छौँ सक्दैनौँ त, ती शब्दहरूलाई हामीले चाहिँ सुधार गरौँ। एउटा सभ्य भाषामा चाहिँ कोही मान्छेले गल्ती गरेको छ भने पनि त्यसलाई चाहिँ सुध्रिने अवसर मौका दिउँ भन्ने मेरो जहिल्यै पनि रहन्छ। र म जस्तालाई एउटा चाहिँ धम्की दिँदै गर्ने, काहीँ चाहिँ तँलाई चाहिँ यस्तो गर्छु भन्दै गर्ने मान्छेहरूले निर्मला पन्तका हत्याराहरू जस्तालाई गर्नुहोस्। यस्ता यी चाहिँ फिरौती मागेर चाहिँ खुलेआम बाहिर हिँडेर चाहिँ नाटक गरेर चाहिँ रुँदै हिँड्छन्, रुँदै हिँडेर चाहिँ त्यहाँदेखिको चाहिँ जुन नेपाली जनतालाई चाहिँ एउटा मूर्ख बनाउँछन्, यस्ताहरूलाई खबरदारी गर्नुहोस् होइन। मलाई यस्ता कसैले पनि नगर्नुहोला। यदि यहाँनिर चाहिँ कतिजनाले भन्नुहुन्छ यस्तो उस्तो बोलेर केही हुँदैन, यस्तो हुँदैन, एउटा परदेशमा हामीले बोलेर त्यहाँदेखिको चाहिँ हरेक खालको लाइभ गरेर दिन दुखी अथवा चाहिँ भनौँ एउटा बेसहाराहरू अथवा चाहिँ कुनै चाहिँ एउटा ठुलो दुर्घटनामा परेका मान्छेहरूलाई हामीले सरकारले नगरेका कामहरू पनि हामीले गरेका छौँ। र सबैजनाले एउटा कस्ता मान्छेलाई भने मैले भनिहालेँ, हिजो मैले द्वारिका लालका बारेमा पनि केही बोलेको हुँ। त्यस्ता मान्छेहरू खुलेआम हिँडिरहेका छन्, जस्तै चाहिँ हत्या हिंसा गर्ने मान्छेहरू खुलेआम हिँडिरहेका छन्। हामी बोल्ने मान्छेलाई यस्तो नगरौँ, उस्तो बोलेर केही हुँदैन, विदेशमा बोलेर त्यो होइन होइन। हामीले।